आज फेरि उनकै भिडियो बजार तताइरहेको छ। यस्तो भिडियो आज सर्वसाधारणलाई दिनडाँडे लोकतान्त्रिक चोकमा उनले के के किक हानेका छन् दर्शकबिन, हेर्दा सुन्दा पनि अचम्म लाग्छ। सबैमा नमस्कार, म मनोज गजुरेल हो। दर्शकबिन, तारकेश्वर नगरपालिकामा केही दिनदेखि यता नराम्रो घटनाहरू घट्दै आएको प्रत्यक्ष भिडियो तपाईँहरू समक्ष हामीले हिजो मात्र पोस्ट गरेका थियौँ। हिजो मात्र प्रकाश महर्जन, जो तारकेश्वर नगरपालिका वडा नम्बर 10 का स्थायी बासिन्दालाई वडा नम्बर 10 का वडा अध्यक्षले फेसबुक लाइभ हालिरहँदा दुर्व्यवहार गरेको भिडियो तपाईँहरू समक्ष हामीले प्रकाशसँगै सोही उसकै मुखबाट हामीले तपाईँहरू समक्ष देखाएका थियौँ। आज फेरि उनकै भिडियो बजार तताइरहेको छ। यस्तो भिडियो आज सर्वसाधारणलाई दिनडाँडे लोकतान्त्रिक चोकमा उनले के के किक हानेका छन् दर्शकबिन, हेर्दा सुन्दा पनि अचम्म लाग्छ। किन वडा अध्यक्षले यतिसम्म गरेका छन्? जनतालाई सडकको बीच रोडमै लात्ती लात्तीले हान्ने यस्ता वडा अध्यक्ष सम्झिँदा पनि अचम्म लाग्छ। यहाँका स्थानीयले भन्छन्, हामीले किन जितायौँ यस्ता वडा अध्यक्षलाई भन्ने कुराहरू उनीहरू गुनासो गर्छन्। कहिले प्रकाश महर्जनलाई थर्काउँछन् त कहिले बाटोमा हिँड्ने बटुवालाई के के किकले हानेर घाइते बनाएको यो दृश्य तपाईँहरूलाई हामी देखाउँछौँ। यो भिडियोबाट के प्रष्ट हुन्छ भनेदेखि वडा अध्यक्षले के के किक हान्दाखेरि दुई किक हानेपछि फेरि उनी ब्याक हट्छन् र अर्का सँगै वडा अध्यक्ष रहेका अर्का एक व्यक्तिले फेरि त्यो बटुवालाई किकले हानेको यो दृश्य। यसरी हानिरहँदा प्रहरी प्रशासन कता छ? यसै वडा नगरपालिकाका नगर प्रमुख कता छन्? यसै नगरपालिकाका नगर उपप्रमुख कता छन्? प्रशासकीय अतिथि कता गए? यसरी हानिरहँदाखेरि नगरपालिकाले पनि कसै कारवाही छैन भने क्या नियम बन्दैन। तारकेश्वर नगरपालिकाका वडा अध्यक्षले कोही बटुवालाई, कोही यहाँका जनप्रतिनिधित्वको स्थानीयहरूलाई झगडा गर्छन्, हान्छन्, के के केले घाइते बनाउँछन् भने सम्बन्धित प्रशासनले किन ध्यान दिँदैन यस्ता कुराहरूलाई? के कानुन छैन भन्ने कुराको पनि जनताले गुनासो गरेका छन्। यस्ता गुनासोहरूलाई चाहिँ अब जरुर भएर बुझ्न आवश्यक छ। यस्ता कुराहरूलाई जनप्रतिनिधि मात्रै होइन, अब स्थानीय बासिन्दाहरूले पनि बुझ्न जरुर छ। के भन्न चाहनुहुन्छ यस्ता जनप्रतिनिधिहरूलाई तपाईँले जिताउनु भएको, तपाईँ स्थानीयले के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। उनको 2 दिन अगाडि मात्र प्रकाश महर्जनसँग परेको लफडा आखिर के थियो? त्यो भिडियो त तपाईँले पक्कै हेर्नुभयो। यदि हेर्नु भएको छैन भने हामीले तल डिप्रेसनमा राखिदिइरहेका छौँ, त्यो पनि गएर हेर्नुहोला। र साथै हेर्नु भएको छैन भने छोटो यो अंश प्रकाशकै मुखबाट यो पनि सुन्नुहोस्।
उहाँ चाहिँ अहिले किडनी फेल हुनुहुन्छ।
हजुर भन्नु न।
उहाँको चाहिँ हप्ताको दुईचोटि डायलिसिस गर्न लानुपर्छ हामीले। अनि त्यो समयमा चाहिँ हामीले त्यो बाटो एकदम प्रयोग गर्न सकिरहेको छैन। काङ्ग्रेसकै कार्यकर्ता भनेर मैले बुझिन आएको छ।
पहिला मोबाइल बन्द गर।
होइन, लाइभ छ अहिले।
लाइभ होइन, बन्द गर पहिला।
होइन, लाइभ छ भन्नु न।
होइन, मोबाइल बन्द गर।
होइन, बन्द किन गर्ने भन्नु न, भन्नु।
होइन, गर्मी हो र।
होइन, हाम्रो स्थानीय हो, यहाँ लोकल हो।
म पनि स्थानीय हो नि त।
हो, खोइ तपाईँ कहाँको स्थानीय?
म यहाँको हो स्थानीय।
म पनि त्यहीँको स्थानीय हो, त्यही भएर।
तपाईँको हामी पर्सनल कुरा भइरहेको हुन्छ, सार्वजनिक ठाउँमा किन कुरा गर्ने?
राम्रो काम गरिरहनु भएको छ।
ठिकै, कसले अधिकार दियो तपाईँ?
ल, तपाईँ के, तपाईँलाई अधिकार दिनुपर्छ नि यहाँ खिच्नलाई?
कसले अधिकार? के न्यु खोज्या?
ए, तपाईँ वडा अध्यक्ष जस्तो मान्छेले यस्तो भन्नुहुन्छ?
राम्रो कुरा हेर्नु त, के बसेर कुरा हेर्नु नि त।
वडा अध्यक्ष जस्तो मान्छेले यस्तो भन्नु हो, धेरै राम्रो हो नि।
होइन, किन गर्नु त नि? नखिच भने त खिच्नु परेन नि त।
हाम्रो एरियामा तपाईँले राम्रो काम गरिरहेको छ भनेर खिच्नै
तेरो बाटो हो, तेरो
हाम्रो एरिया
नपाउने भने तपाईँको बाटो होइन, तपाईँको बाटो हो।
बाटो हो, तेरो बाटो हो, तेरो बाटो हो।
पुलिस बोलाउ त, पुलिस बोलाउ त। झुटो कुरो बोल्ने तिमी, झुटो कुरो बोल्यो कि नबोल्यो? तपाईँ चाहिँ को नि?
होइन,
तपाईँ चाहिँ को नि?
जुन बाटोको त्यो विवादित बनेको थियो 10 नम्बरको त्यो साङ्ले खोला जाने बाटो, त्यो बाटोको मा म आफै अवलोकन गरेर मैले त्यहाँको भिडियो थोरै कैद पनि गरेको छु। नमस्कार दर्शकबिन, अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 10 अन्तर्गत आइसकेका छौँ भने यहाँ पछाडिको दृश्य हेरेर तपाईँले कति कुरा त थाहा पाइसक्नुभयो होला। थाहा पाउनु भएको छैन भने तपाईँहरू समक्ष हामीले थोरै रिपोर्टिङ गरेका छौँ। यो बाटो तारकेश्वर नगरपालिकाको विष्णुमती करिडोरको बाटो पर्छ। यो बाटो विगत धेरै वर्ष अगाडिदेखि यस्तो छ। यो बाटो अहिले बन्न त बन्छ भनेर नगरपालिकाबाट 1 करोड 96 लाखको बजेट त विनियोग भयो, तर चैतसम्म यो काम सम्पन्न गर्ने भनेर सूचना पार्टी टाँसिएको थियो। तपाईँहरूलाई हामी सूचना पार्टी देखाउनेछौँ। यो गरिरहँदा नगरपालिकाले कति गैर कानुनी काम गरिरहेको छ। यो प्रशासनिको पछाडिको दृश्य हेर्नुहोस्। यो बाटो कहिले बन्नु पर्थ्यो चैतसम्म, तर किन बनेन? जनताले किन सुविधा दिएनन्? नगरपालिकामा प्रश्न उठेको छ। र त्यसै गरी यहाँ विशेष गरेर बाटो बन्दैछ, बाटोले फेरि यो सीमाङ्क तोकिदिएको छ है। यो बाटो सीमाङ्क हुन्छ मापदण्ड अनुसार 20 मिटर, तर यहाँ 10 मिटरकोमा पनि यो वाल लगाइयो। यो वाल लाउनुको कारण के रहेछ भन्ने कुरा हामीले थाहा पाएनौँ। यही विषयमा हिजो भर्खरै फेसबुक सञ्जालबाट यहीँका स्थानीय एक व्यक्तिले आफ्नो फेसबुकमा पोस्ट गरे। गर्ने बित्तिकै के भयो, यहाँका वडा अध्यक्षले किन पोस्ट गरिस् भनेर चौकीसम्म पुऱ्याएछन्। यो किन गरे फेरि? स्थानीयले यहीँको आफ्नो वडाको आवाज उठाउँदा वडा अध्यक्षले किन यति गर्नु पर्थ्यो भन्ने कुराको पनि प्रश्न उठेको छ। यस्ता वडा अध्यक्षहरूले यो स्थानीय गरेको प्रश्नलाई चौकीसम्म पुऱ्याउँछन् भने तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् कतिसम्म गरेको छ नगरपालिकाले भन्ने कुरा। यसमा स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने बाटो बनाउन पैसा विनियोग रकम गर्नुहोस्, तर किन समयमा गर्नु भएन? चैतसम्म समय दिनुभयो, ठेदारले किन काम गरेन? ठेदारलाई किन कारवाही गर्नु भएन? यसमा स्थानीय सरकार बोल्नुपर्छ। क्या सुन्दा अचम्म लाग्छ, त्यो बाटो साङ्ले खोलाको त्यो बाटोको मापदण्ड 20 मिटर तोकेको छ। यो हेर्नुहोस्, यो साइडमा छ 20 मिटर तोकेको छ, तर त्यो बाटो त्यहाँ गएर नाप्ने हो भने 10-12 मिटर पनि जस्तो देखिँदैन। त्यसमा पनि सम्बन्धित निकायले पक्कै ध्यान आकर्षण गरोस्। मैले हातले नाप्ने कुरा त भएन, त्यहाँ इन्जिनियर शाखाहरू गएर नापिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। यदि मापदण्ड पुगेको छैन भने त्यो बाटो बिचमै रोकेर मापदण्ड पुऱ्याएर सफल बनाउनु होला भन्ने शुभकामना पनि दिन चाहन्छु।